यसरी त परिबन्धसित भगवान शिवको त्रिशूलबाट उत्पत्ति भएकी धर्मधारा नदीले चिरेको हाम्रो नेपाल। यस्तो महापुरुष वेदव्यासको नारायण हे राम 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 वेदव्यास जन्मेको। हो हो हाम्रै नेपाल दमौलीमा वेदव्यास जन्मेको। हा हो नारायण भनेदेखि यस्तो धर्मको भूमि हाम्रो नेपालमा पशुपतिनाथको काखमा बसेर दुई चार शब्द भजन भन्न पाउँदा, हजुरहरूलाई सुनाउन पाउँदा नारायण हे राम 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 भयो रमाइलो, भयो रमाइलो। हो हो पशुपतिमा आएको भजन भन्न पाएको भयो रमाइलो। हा हा रमाइलो। नारायण भगवानको लीला धेरै छन्। हामीले हजुरहरूलाई भन्न खोजेका कुरा के हो भनेदेखि यहाँ धेरैले भने बृहस्पति अन्नमा पशुपतिमा यो के गरे भनेर कतिले विरोध पनि गरे। तर मैले एउटा कुरा भन्न खोजेको के हो भनेदेखि भगवान श्रीकृष्णले भन्नुभएको छ, कलियुग यस्तो कीर्तन, कलियुगमा भजन कीर्तन गर्न कुनै दिन केहीले छेक्दैन रोक्दैन। बाँचे पनि राम राम, मरे पनि राम राम। यो धन दौलत हिरा मोती हात्ती घोडा सुना चाँदी महल दरबार श्रीमानको श्रीमती श्रीमतीको श्रीमान, यो सबै झुट्टो हो। साँचो के हो त भन्दा साँचो उनै भगवान हरिको नाम सङ्कीर्तन भन्दा अरू केही छैन। हिजो नाङ्गै आएको भोलि नाङ्गै जानु छ। नारायण हेर्दा हेर्दा केही छैन, हेर्दा केही छैन। हो हो कर्कलाको पानी ढल्केपछि जाने, हेर्दा केही छैन। छैन। नारायण भनेदेखि हाम्रो यो बाजा समूह पनि हो, भजन समूह पनि हो। हजुरहरूलाई कुनै घरमा शुभ कार्यक्रम गरे बेलामा हाम्रो भजन चाहियो भने पनि हजुरहरूले सम्पर्क नम्बर लान सक्नुहुन्छ भन्ने कुरा व्याख्या गर्दै हाम्रो यो एक महिनासम्मको कार्यक्रममा हजुरहरू आइरहनुहोला। भगवानको छत्र छायामा आराध्य देवभूमिमा बसेर यो भजन भन्न पाउनु, हजुरहरूले हामीले भन्न पाउनु, हजुरहरूले सुन्न पाउनु, यो पनि अहोभाग्य हो। यो अहोभाग्य जहिले पायो उहिले मिल्दैन। फेरि श्रावण महिना भगवान शिवको लागि भनेर आराध्य देव पशुपतिनाथमा नारायण हे राम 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 हरि हरि भजन, हरि हरि भजन, हरे राम हरे हरि भजन। हो हो पशुपतिनाथको मन्दिरमा हरि हरि भजन, पशुपतिनाथको मन्दिरमा हरि हरि भजन। नारायण यति भन्दै हामी एक महिनासम्म यहीँ रहनेछौँ। हाम्रो कार्यक्रम दैनिक रूपमा भइरहनेछ भनेदेखि हजुरहरूलाई मैले भन्न खोजेको सबैले खिच्नुहोला, फेसबुकमा लगेर हालिदिनु होला, हजुरहरूको केही जाँदैन। पशुपतिमा महामहोत्सव लागेको छ, हामी त आयौँ, हजुरहरू पनि आउनुहोला भनेर हालिदिनुहोस्। किनभने यो भगवानको नाममा हाम्रो देशको धर्म संस्कार संस्कृति भन्ने कुरा कहिल्यै हराउन दिन हुँदैन। यो हाम्रो धर्म, यो धर्म नरहे भए यही धर्मले चिना आमा, यही धर्मले चिनाएको बाउ, यो धर्मले चिना यो दिदी यो बहिनी भनेर यही धर्मले चिना हो। त्यसकारणले हाम्रो धर्म जस्तो ठुलो अरू केही छैन। यही धर्मले अहिलेसम्म सबै कुरो अडेर बसिया छ।
सबले धर्म छोड्दै छोड्दै गा भएर अहिले कलियुगमा धेरै किसिमको विकृति भइराखेको छ। त्यसकारणले कसैले धर्म छाडा काम पनि नगरौँ। भगवानको भक्ति भजन भन्ने कुरा कुनै किसिमको शुक्र बृहस्पति यहाँ केहीले रोक्दैन। भजन कीर्तन गर्नलाई चाहे कोलाभित्र बसेका क्रियापुत्रीले किन नहोस्, सुत्केरी शैयाभित्र बसेको नारीले किन नहोस्, भगवान नाम रामको नाम दुःख पर्दा आपद पर्दा जति बेला भने पनि हुन्छ भनेर भगवान श्रीकृष्णले, मैले भने होइन, भगवान श्रीकृष्णले आफ्ना भक्त भएका पाण्डवहरूको जेठो दाजु धर्मराजलाई भन्छन्, हे प्रभु, कलियुगमा केही गर्न पर्दैन, केही गर्नै पर्दैन कलियुगमा। कलियुगमा मुक्ति कसरी पाइन्छ त भन्दा कलियुगमा कालो कालो पण भएको भगवान आठौँ अवतार मुरली बजाउने वृन्दावनमा यस्ता भगवान नरनारायणको भजन कीर्तन गाएपछि नारायण हे राम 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 मुक्ति पाइन्छ, मुक्ति पाइन्छ। हो यो शरीर मरेपछि मुक्ति पाइन्छ। नारायण। त्यसकारणले भगवान रामको नाम हरि कीर्तन भन्दा ठुलो अरू केही छैन। त्यसकारणले भक्तहरू हाम्रो दैनिक रूपमा यो कार्यक्रम चलिरहन्छ। हजुरहरूले आइरहनु होला, वरपर टोल छिमेकमा पनि भनिदिनु होला भन्ने कुरा विनिवेदन गर्दै आजलाई हाम्रो समय अनुकूल मिल्यो भने फेरि पनि भनौँला, तर हामीले दैनिक रूपमा एकपल्ट हामीले समय पाइरहेछौँ, हामीले भजन सधैँ भन्ने छौँ। सबै भक्तहरू आउनु होला भन्दै अनि अब हामी यो भजन कीर्तन मात्रै होइन, हामीले पञ्चेबाजा पनि बजाउने काम हामीले नेपालको धर्म संस्कार संस्कृति कुनै जातभातले कहिल्यै छेक्दैन। यहाँ धेरै कुराको मान्छे मान्छे समान हो, हामीले त्यो व्यवहार गर्न हुँदैन। हामीले देशको कला संस्कृति धर्म संस्कार धान्न पर्छ भनेर पञ्चेबाजा पनि यही समूहले बजाउँदै आएछौँ। अब पहिला त लोकदोरीमा झिल्का बालेर हिँडेको जेरी माता भएर अहिले आएर योगमाया सखी हुनुभयो भनेदेखि अब उहाँको आगमन हुने कुरा छ। उहाँले पनि आएर यहाँ सबैलाई नचाउनु हुनेछ, प्रवचन सुनाउनु हुनेछ भन्दै अब म भजन गायक निश्चल सिलवाल आजको हाम्रो यो भजन सन्ध्याबाट बिदा चाहन्छु। अब फेरि अरू अरू कार्यक्रममा यहाँहरू रम्दै गर्नुहोला, रमाउँदै गर्नुहोला। यो धुनी यन्त्र फेरि म आदरणीय दिदीज्यूलाई अर्पण गर्दछु। जय जय श्री राधे राधे पशुपतिनाथ भगवान की। सबैले दुई हात माथि गरौँ। ओम नमः पार्वती पते हर हर महादेव शम्भो। सबैको जय होस्।
धेरै धेरै धन्यवाद, अत्यन्तै सुन्दर। भगवानको एउटा कृपा प्रदान भएको थियो भने यसपालि पनि छोटो समयमा माताजीको सानिध्यमा बसेर हामीले कथा श्रवण गर्ने एउटा सौभाग्य प्राप्त गरेका छौँ। यतिखेर हामी बिचमा परम पूजनीय परम वन्दनीय हामी सबै सबैकी आस्थाकी पुञ्जा, हाम्री आस्थाकी धरोधर नारी रत्न आज देश विदेश नेपाल कुना कन्दरा काप्चाहरूमा कयौँ कयौँ भक्तहरूको माया सङ्गालेर, माया अँगालेर, माया बटुलेर बस्नुभएकी हामी ममतामयी परम पूजनीय माताजीको आगमन भइरहेको छ। यतिखेर हामी बिचमा योग माया सखी जेरी बबिता बानियाजीको आगमन भएको छ। जोरदार सबैले एकचोटि उठेर स्वागत गरिदिनु हुनका लागि मैले अनुरोध गरेँ। यथा स्थानबाट उठेर माताजीको सुस्वागतम गरिदिनु हुनका लागि अनुरोध गर्दै विशेष म यही अनुगुणमा माताजीलाई स्वागत नौमती बाजाबाट यस्तो धुनमा स्वागत गरिरहेका छौँ। देख्न सक्छौँ हामीले हाम्रो माताजीको, हाम्रो सानी सबैकी प्यारी आँखाकी नानी, सबैकी नानी पनि साथमा हामीले देखिरहेका छौँ। हाम्री पुत्री, हामी सबैकी छोरी, हामी सबैकी आस्थाकी धरोहर, पछिल्लो समयमा माताजी जस्तै यस्तै ब्यासमा बसेको हामीले देख्न पाउनेहरू नि हामीले शुभ आशीर्वाद दिन चाहन्छौँ सबैकी सानी प्यारो मान्छेलाई। र यतिखेर हामी बिचमा यहाँलाई मैले सम्बोधन गरिसकेको छु।
सबैजना भित्र आइदिनुहोस् त। यतिखेर परम पूजनीय परम वन्दनीय माताजीको आगमन भइरहेको छ। सबैजना अलिकति भित्र आइदिनुहोस् त माताजीको स्वागतको लागि। हाम्रो नौमती बाजाबाट यतिखेर सुस्वागतम गरिरहेका छौँ। हामी बिचमा विशेष विशेष यहाँले सामाजिक सञ्जालबाट निहालिरहनु भएको, हेरिरहनु भएको, सबैले देखिरहनु भएको, प्रत्यक्ष रूपमा भेट कमै मात्रामा भएको परम पूजनीय परम वन्दनीय हाम्रो माताजीको आगमन भएको छ। योग माया सखी जेरीजीको आगमन भएको छ। एकचोटि पुनः जोर जोर तालीले सम्मान व्यक्त गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति तालीले कहाँ पुग्छ र प्रभु प्यारे, लौ न माथि उचालेर बजाउँ त एकचोटि। आहा, माताजीको सुस्वागतमको लागि हामीले यतिखेर विशेष विशेष सम्मान गर्दै यतिखेर यो मञ्च रङ्गमय बनेको छ। हरेक अनुष्ठानहरूमा अहिले हामीले देख्न सक्छौँ सखीजीलाई, ठुल्ठुला यज्ञ यज्ञादिहरूमा हामीले देख्न सक्छौँ सखीजीलाई। आज प्रत्यक्ष रूपमा हजुरले साक्षात्कार गर्न पाउनु भएको छ। अघि मैले सोधेको थिएँ हजुरहरूलाई, प्रत्यक्ष रूपमा हाम्रो योगमाया सखीजीलाई कसले देख्नु भएको थिएन भनेको थिएँ। एकचोटि हात उठाउनुहोस् त, नदेख्ने जातिले प्रत्यक्ष रूपमा। ल हेर्नुहोस् माताजी, हजुरको प्यासी कति हुनुहुन्छ। अब हामी आजदेखि 5 गतेसम्म यहाँको साथमा।